हामीले बाढी पहिरो पीडितका लागि केही गर्न भनी सहयोग सङ्कलन गर्ने काम जारी राखेका छौँ। हाम्रा धेरै दर्शकहरूको अनुरोधमा हामी एउटा दीर्घकालीन योजना जुन तयार गरिरहेका छौँ र देखाउँदै पनि छौँ। हामीलाई सहयोग गर्ने केही सङ्घ संस्था र व्यक्तिहरूको विवरण हामी प्रस्तुत गरिरहेका छौँ। यदि तपाईँले पनि हामीलाई पैसा पठाउनु भएको छ, तपाईँको नाम आएको छैन भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। र अहिलेलाई भने हामी प्रस्तुत गर्न चाहन्छौँ यसको अपडेटेड जानकारी सहितको यो रिपोर्ट।
स्वदेश तथा विदेशबाट हामीलाई सहयोग आउने क्रम जारी छ। स्पेनमा रहेका नेपालीहरुको संस्था स्पेन नेपाली समाजले बाढी पीडितहरुको वस्ती बनाउन सहयोग गरेका छन्। प्रकाशबावु त्रिपाठीको नामबाट 40 जना मिलेर 1,46,840 रुपयाँ जनता बैंकको खातामा जम्मा भएको छ। यस्तै साउदी अरेवीयामा कार्यरत नेपालीहरुको संस्था साउदी अरेवीया प्रवासी समाज हायलबाट 1,11,111 रुपयाँ बाढी पीडितको पुनर्स्थापनाको लागि हस्तान्तरण गरिएको छ। यस्तै बेलायत निवासी समाजसेवी ईशा गुरुङको पहलमा 2,52,720 रुपयाँ संकलन भएको छ। देशमा परिआउने विविध सामाजिक कार्यमा सहभागी हुँदै आएकी ईशा गुरुङ बेलायतवासी नेपालीहरूमाझ परिचित नाम हो। हामी सप्तरीमा बन्ने नमुना बस्तीका घरहरूको नक्सा बनाउँदैछौँ। यसमा तपाईहरूको सल्लाह सुझाव केही भए कृपया हामीलाई पठाउनुहोला। यदि तपाईँ पनि यो अभियानमा सहयोग गर्न चाहनुहुन्छ भने तपाईहरू पनि न्युज 24 टेलिभिजन र जनता बैंकको सहकार्यमा सञ्चालित न्युज 24 जनता बैंकका विपत्ति राहत कोषमा रकम जम्मा गर्न सक्नुहुन्छ। यसका लागि 003000 2046074 101 यो खाता नम्बर हो। साथै विदेशबाट रकम पठाउँदा बैंकको नाममा जनता बैंक लेख्नुहोस् र स्क्रिनमा देखिएको खाता नम्बर लेख्नुहोस् र यो स्विफ्ट कोड JBNL NPKA अनिवार्य लेख्नुहोला। तपाईहरूले पठाएको पैसाको सम्पूर्ण विवरण न्युज 24 टेलिभिजनको अफिसियल वेबसाइट news24nepali.tv मा हेर्न सक्नुहुनेछ।